विकास।
नेपाल कम्युनिस्ट पार्टी नेतृत्व अथवा विप्लवशील।
हामी त जनयुद्धमा कोदालोले सडक खनेर गाडी चलाउने मान्छे हो हामी। हामी आफ्नै पौरखले डाँडा काटेर भूमिगत घर बनाउने मान्छे हो हामी। अलिअलि पनि होइन, 500 जना अटाउने अन्डरग्राउन्ड घर बनाएको हामीले रोल्पामा। त्यस कारण हामी त श्रमप्रति आज पनि हामीलाई के छ भने हाम्रो श्रममा हामीलाई विश्वास छ कि, हाम्रो विवेकमा हामीलाई विश्वास छ, हाम्रो जनताको तागतमा विश्वास छ कि त्यो गर्नै दिएको छैन नि त। यहाँ त के भयो भन्दा पैसालाई यति धेरै महत्त्व दिएको छ नि, यो गलत कुरा हो कि पैसा हो महत्त्व हो, तर पैसाभन्दा ठुलो मान्छे हो कि श्रम हो।
तर 21औं शताब्दीमा विकास र समृद्धिको यात्रा सुरु गर्नुपर्छ भन्ने नेपालको भनाइ छ। टेक्नोलोजी प्रयोग गर्नु पर्यो नि त।
पर्छ।
अमेरिकाले दिएको यति ठुलो अनुदानलाई नेपालले स्वीकार गर्यो र ट्रान्समिसन लाइन बनाउने घोषणा गर्यो, प्रक्रिया सुरु भयो, अब सडक विस्तार हुने। हेर्नु त नेपालका नेताहरू के भन्छन् थाहा छ?
होइन, तपाईँ
अब विकासको युगमा नेपाल गयो, अमेरिकाले यति धेरै अनुदान दियो, को को भनिरहेछन् नेताहरू? तपाईँले हेर्नु भएको, सुन्नु भएको छ, बोलेका छन् देशकै शीर्ष नेताहरू, जस्तो युवा नेताहरू गगन थापाले भनिरहनु भएको छ,
सुनेको छु, सुनेको छु। ती कुनै शीर्ष पनि होइन, केही पनि होइन तिनीहरू।
रवि लामिछानेले भन्नुभएको छ, कुलमान घिसिङले भन्नुभएको छ।
यस्ता यही त हामीले भनेको, यस्तै प्रतिनिधिहरूलाई अगाडि बढाएर देशलाई कङ्गाल बनाउने हो। यी त चन्द्रशेखर उपाध्यायका चेलाहरू हुन्, असमान सन्धि सम्झौतामा हस्ताक्षर गर्ने मान्छे हुन् यिनीहरू। यिनी देश लोन लेन्दुप दोर्जेका सन्तान हुन् यिनीहरू। यिनी देश बेचेर खान तयार हुने मान्छे हुन् यिनी, पैसा पाए भने।
गगन थापा, रवि लामिछाने, कुलमान घिसिङ।
निश्चय त्यो त मान्छेको कुरा नगर्नु। त्यो हो त, के देखियो त भन्दाखेरि उनीहरूको तर्कलाई त्यो देखाउँछ त, पैसाको भिखारी हो हामी। त्यसकारण कुरा के देखिन्छ भने आफ्नो देशको जनताको श्रम र पौरखमा विश्वास गर्ने के संसार तपाईँको एकैचोटि विकसित भएको? दुःख गर्नु पर्दैन, हामीले मेहनत गर्नु पर्दैन, भात खानको लागि तपाईँको चाहिँ विदेशीहरूको चाहिँ चाकरी गर्नुपर्छ। त्यसकारण यो कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, दृष्टिकोणको कुरा हो यो। हेर्नुहोस्, यो एमसी।